नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिन मोक्तान। सुरुवातमा हेडलाइन्स। पूर्व प्रधानमन्त्री तथा नेता खनाल भ्रमणका क्रममा शनिबार चीन प्रस्थान। बीआरआई चीनले अगाडि सारेको र यस विरुद्ध नेपालमा भइरहेको विवाद अनावश्यक भएको टिप्पणी। पीडामा रहेका नागरिकहरूलाई सहयोग गर्ने संस्कृति बढाउन अध्यक्ष प्रचण्डको आग्रह। वर्तमान सरकार भने एउटा भन्ने र अर्को गर्ने अवस्थामा रहेको टिप्पणी। नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा विराटनगर किङ्स पराजित। 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्न सफल। र सिरियाको विद्रोही समूहद्वारा देशको दोस्रो ठूलो सहर अलेप्पो आफ्नो कब्जामा पार्दै सन् 2011मा प्रजातन्त्र पक्षधर आन्दोलनलाई दमन गरे पश्चात हालसम्म 5 लाखभन्दा बढीको मृत्यु।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
निर्वाचन आयोगले मंसिर 16 गते अर्थात् भोलि हुने स्थानीय तहको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। विभिन्न 41 रिक्त पदका लागि मतदान हुँदैछ। आयोगकी प्रवक्ता सहसचिव नेता पोखरेल अर्यालका अनुसार निर्वाचन हुने सम्बन्धित स्थानीय तहमा स्थापना गरिएका मतदान केन्द्रमा भोलि बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। प्रवक्ता अर्यालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको जानकारी दिइन्। मतदान कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणना कार्य प्रारम्भ हुनेछ। मतगणनाको अद्यावधिक परिणाम आयोगको वेबसाइटमा हेर्न सकिने आयोगले जनाएको छ। मतदान स्थलको निश्चित क्षेत्र बाहेक निर्वाचन सुरक्षामा असर नपर्ने गरी यातायात सञ्चालनको उपयुक्त प्रबन्ध गर्न गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुका साथै मतदान हुने सम्बन्धित स्थानीय तह र वडामा सार्वजनिक बिदाका लागि आयोगले सम्बन्धित निकायलाई अनुरोध समेत गरिसकेको जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल शनिबार चीन प्रस्थान गरेका छन्। नेता खनालको साथमा पार्टी विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवडा पनि चीन भ्रमणमा गएका छन्। चीन प्रस्थान हुनुपूर्व सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा नेपालको विकास र निर्माणका अनेकौं सहयोगहरू आवश्यक रहेको बताए। बीआरआई चीनले अगाडि सारेको र यस बारेमा नेपालमा भइरहेको विवाद अनावश्यक भएको प्रतिक्रिया दिए।
यही बीचमा संयोगवश हाम्रो प्रधानमन्त्रीको एउटा जम्बो टोली पनि चीनतिर जाँदैछ र त्यो चीनतिर जाने सिलसिलामा हामीले के अपेक्षा गरिरहेका छौँ, जनताको पनि के अपेक्षा छ भन्दाखेरि नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड, संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चिनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ। आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर सम्बन्धित बनाऊ। किनभने अब विज्ञान र प्रविधिको विकासले विश्व संसार चाहिँ एउटा ग्लोबल भिलेज बन्दैछ।
साथै मित्र राष्ट्र चीनको निमन्त्रणामा अन्डरस्ट्यान्डिङ चाइना कर्पोरेसन 2024 को आठौं श्रृङ्खलामा सहभागी हुन साताव्यापी भ्रमणको क्रममा नेता खनालले डिसेम्बर 1 मा बेइजिङमा चिनिया उच्चस्तरीय नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बेइजिङको उच्चस्तरीय राजनीतिक भेटघाट सकेर नेता Khanal China Institute for Innovation and Development Strategy, Chinese People's Institute of Foreign Affairs र ग्वाङझाउ प्रान्तीय जनसरकारको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा सहभागी हुन ग्वाङझाउ जाने कार्यक्रम रहेको र साताव्यापी भ्रमण सकेर नेता खनाल डिसेम्बर 7 तारिकमा नेपाल फर्कने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजमा दुःख पीडामा रहेकाहरूलाई सहयोग गर्नु नेपाली समाजको संस्कृति भएको उल्लेख गर्दै यसलाई बढाएर लैजानुपर्ने बताएका छन्। गत कार्तिक 28 गते झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करबाट ज्यान गुमाएका नारायण नगरकोटी र श्रीमती सानुमाया नगरकोटीका दुई छोरीलाई शैक्षिक सामग्री सहयोग घोषणा तथा हस्तान्तरण कार्यक्रममा सो धारणा राखेका हुन्। दुर्घटना लगत्तै अध्यक्ष प्रचण्ड कागेश्वरी मनहारा नगरपालिका 2 आलापोट स्थित नगरकोटी निवास पुगेर बाबुआमा गुमाएका दुई छोरी गरिमा र अनु नगरकोटीको अभिभावकत्व लिने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धतालाई समर्थन गर्दै उद्धव नेपालले दुई छोरीलाई कक्षा 12 सम्म अध्ययन गर्दा आवश्यक पाठ्य पुस्तक लगायतका शैक्षिक सामग्री र पोसाक सहयोग गर्ने घोषणा गरे। समाजमा पीडामा रहेकाहरूको अभिभावकत्व सरकारले लिनुपर्ने भए पनि अहिले सरकार एउटा भन्ने र गर्ने अर्को अवस्थामा रहेको टिप्पणी गर्दै सकेसम्म समाजका पीडाहरूलाई नदेखे जस्तो गर्ने बताए। यो बेलामा अशक्त र पीडितहरूको पक्षमा समाजले नै बढी जिम्मेवारी लिनुपर्ने आवश्यकता रहेको बताए। परराष्ट्र मन्त्री डाक्टर आर्जुन राणा देउवाले चीन भ्रमणको क्रममा व्यापार, लगानी, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्ने कुरामा छलफल केन्द्रित भएको बताएकी छन्। शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुई देशको सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरामा धेरै छलफल भएको भन्दै त्यसमा आर्थिक साझेदारी वृद्धि गर्ने कुरा पनि आएको बताइन्।
अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ र हाम्रो चाहिँ यो एउटा जुन गभर्मेन्ट आए पनि, जुन पार्टीको सरकार भए पनि, जुन सिस्टम भए पनि हाम्रो एउटा यो एउटा कन्सटेन्ट हाम्रो स्ट्यान्स रहेको छ नेपालको भनेर उहाँले चाहिँ यसमा खुसी पनि व्यक्त गर्नुभयो। र अहिले चाहिँ हामीले यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बारेमा धेरै परामर्शहरू भयो।
यस्तै देशको अवस्थाको कारणले लोनहरू लिन सक्ने अवस्था नभएको कुरा पनि चीन सरकारलाई स्पष्ट रूपमा भनेको बताइन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि त्यसतर्फ गएकी मन्त्री डाक्टर राणा चीनको छन्दुबाट आज बिहान स्वदेश फर्किएकी हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार चीनको सिचुआन प्रान्तस्थित छन्दु पुगेका उनले शुक्रबार अपराह्न चिनिया विदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा नेपालको कोशी प्रदेश स्तरीय 3वटा भातृ संगठन पुनर्गठन भएका छन्। सुनसरीको गंगा जमुना होटलको सभाहलमा शुक्रबार आयोजित प्रदेश स्तरीय कार्यक्रमबाट समाजवादी महिला संघ नेपाल, समाजवादी युवा संघ नेपाल र समाजवादी विद्यार्थी संघ नेपालको कोशी प्रदेश समिति पुनर्गठन गरिएको हो। सो कार्यक्रमबाट समाजवादी महिला संघ कोशी प्रदेश समिति अध्यक्षमा ओममाया आङदम्बेलाई चयन गरिएको छ। त्यसैगरी समाजवादी युवा संघ अध्यक्षमा दिनेश राई र समाजवादी विद्यार्थी संघको प्रदेश समिति अध्यक्ष सागर सरगम चेम्जोङ चयन भएका छन्। जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माणको 4 महिने अभियान अन्तर्गत संगठन पुनर्गठन कार्यक्रममा पार्टीका सहअध्यक्ष रकम चेम्जोङ, सचिव राजकुमार राई, केन्द्रीय कार्यकारिणी सदस्य जयराम यादव लगायतका नेताहरूको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। इलाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य महेश बस्नेतले इलाममा चियाको बजारीकरण र व्यवसायीकरणमा देखिएका समस्याबारे कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीसँग छलफल गरेका छन्। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव सहितको छलफलमा इलामका व्यवसायीहरूको तर्फबाट Suryoday Orthodox Tea Producers Association नेपालका उपाध्यक्ष अभिनन्द गिरीले नेपाली चियाको अन्तर्राष्ट्रिय बजारीकरणमा भारतीय बजारमा मात्रै निर्भर हुँदा पटक पटक समस्या आउने गरेको गुनासो व्यक्त गरे। साथै चियाको अन्तर्राष्ट्रिय बजारीकरणका लागि विभिन्न देशसँग छलफल तथा आवश्यक पहलका लागि मन्त्री अधिकारीको ध्यानकर्षण समेत गराए। युरोप र अमेरिकी बजारमा बिक्री हुने उच्च गुणस्तरको तयारी अर्थोडक्स चिया निर्यात गर्दा भारतीय कस्टमले दुःख दिने गरेको व्यवसायीहरूको भनाइ छ। पूर्वी नेपालको सीमानाका पानीट्याङ्की स्थित भारतीय कस्टमले इलाम र पाथरको प्रमाणित अर्ग्यानिक चिया निकासीमा विभिन्न बहानामा अवरोध गर्ने गरेको व्यवसायीले बताउँदै आएका छन्। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलमा जनकपुर बोटल्सले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको छ। विराटनगरले दिएको 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभर 3 बलमा 2 विकेट गुमाएर पुरा गरेको हो। जनकपुरका लाहिरो मिलन्थाले सर्वाधिक अभिजित 75 रन जोडेका छन्। उनले तेस्रो विकेटका लागि हर्ष ठक्करसँग मिलेर शतकीय अभिजित साझेदारी गरे। 15 रनलाई 2 विकेट गुमाएको जनकपुरको ब्याटिङ लाहिरो र हर्षले सम्हालेका थिए। बलिङमा विराटनगरका प्रतीश जेसी र क्रिस सोलले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको विराटनगर 19 ओभरमा सबै विकेट गुमाउँदै 127 रन बनाएको थियो। विराटनगरका मार्टिन गुप्टिलले सर्वाधिक 55 रन जोडेका थिए। अबेक एलियास 15 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेका थिएनन्। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको विद्रोही समूहले देशको दोस्रो ठूलो सहर अलेप्पोको धेरै क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। बेलायतस्थित Syrian Observatory for Human Rights SOHRले दावी गरेको हो। SOHRले शुक्रबार साँझ विद्रोहीहरूले सहरको आधाभन्दा बढी नियन्त्रणमा लिएको बताएको छ। सिरियाली सरकार विरुद्ध विद्रोहीहरूले हालैका वर्षहरूमा गरेको यो सबैभन्दा ठूलो आक्रमण हो। सन् 2016मा सेनाबाट निष्कासित भएपछि राष्ट्रपति बशर अल असदको सेनासँग पहिलो पटक लडेका विद्रोहीहरू अलेप्पो पुगेका छन्। इस्लामवादी उग्रवादी समूह हयात तहरिर अल शाम HTS सँग जोडिएको च्यानलमा पोस्ट गरिएको भिडियोमा विद्रोही लडाकुहरू सहरभित्र गाडीहरूमा देखाइएको छ। बीबीसी भेरिफाईले फुटेज अलेप्पोको पश्चिमी उपनगरमा भएको बताएको छ। सरकारी सुरक्षा बलहरूले बुधबार HTS र सहयोगी समूहहरूले गरेको आक्रमणपछि अलेप्पो र इदलिब प्रान्तका धेरै सहरहरू आफ्नो नियन्त्रणमा लिएको बताएका छन्। सरकारले सन् 2011मा प्रजातन्त्र पक्षधर आन्दोलनलाई दमन गरेपछि सुरु भएको गृह युद्धमा हालसम्म 5 लाखभन्दा बढी मानिस मारिएका छन्। जाँदा जाँदै हेडलाइन्स। पूर्व प्रधानमन्त्री तथा नेता खनाल भ्रमणका क्रममा शनिबार चीन प्रस्थान। बीआरआई चीनले अगाडि सारेको र यस विरुद्ध नेपालमा भइरहेको विवाद अनावश्यक भएको टिप्पणी। पीडामा रहेका नागरिकहरूलाई सहयोग गर्ने संस्कृति बढाउन अध्यक्ष प्रचण्डको आग्रह। वर्तमान सरकार भने एउटा भन्ने र अर्को गर्ने अवस्थामा रहेको टिप्पणी। नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा विराटनगर किङ्स पराजित। 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्न सफल। र सिरियाको विद्रोही समूहद्वारा देशको दोस्रो ठूलो सहर अलेप्पो आफ्नो कब्जामा पार्दै सन् 2011मा प्रजातन्त्र पक्षधर आन्दोलनलाई दमन गरे पश्चात हालसम्म 5 लाखभन्दा बढीको मृत्यु। हवस् त फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।